नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म किर्सला सापकोटा। देवचुली विशेष कार्यक्रम बेलुकी 8 बजे र यसको पुनः प्रसारण बिहान 8 बजे हुने गर्दछ र देवचुली विशेष कार्यक्रम तपाईहरुले देवचुली टेलिभिजनको फेसबुक पेज र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। आज हामी देवचुली 7 रामबासमा रहेको भीमसेन आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नवलपुरका जिल्ला अध्यक्ष सँगसँगै भीमसेन आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक नरदेव सर। देवचुली विशेष कार्यक्रममा नरदेव सरलाई स्वागत छ सर।
धन्यवाद यहाँहरू सबैलाई।
पछिल्लो समय कोरोना बढिरहेको छ, के छ तपाईँको दिनहरू कसरी बितिरहेको छ सर?
अब यो हाम्रो देशमा मात्रै नभइकन विश्वव्यापी रूपमा कोभिड-19 कोरोनाको जुन कहर रहेको छ, यो परिस्थितिमा हामीले अब यी कुराहरूबाट आफूलाई, समुदाय, विद्यार्थी सबैलाई सुरक्षित राख्दै हाम्रा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार क्रियाकलापहरू अगाडि बढिरहेका छन् र सोही अनुसार हामीले चाहिँ त्यो गतिविधिहरू अगाडि बढाइरहेका छौँ र त्यही अनुसार म पनि विद्यालयमा काम गरिरहेको छु।
लकडाउन भएको 6 महिना भइसक्यो सर, यो अवधिभित्र हजुरहरूले विद्यार्थी र अभिभावकहरूसँग कसरी सम्पर्कमा रहनुभएको छ?
सुरुका दिनहरूमा चैत्र 11 गतेबाट लकडाउन भइसकेपछि त्यति बेला परीक्षा एसईको परीक्षा पनि स्थगित भएको र 11-12 का परीक्षाहरू पनि स्थगित भएका र त्यो शैक्षिक सत्रको पठन पाठन करिब करिब पुरा भइसकेको अवस्थामा हामी केही समयसम्म लकडाउनलाई पूर्ण रूपमा पालना गरेर नै हामीले गतिविधिहरू त्यति बेला सञ्चालन हुन सकेनन् र बिस्तारै क्रमशः अब वैशाखबाट नयाँ सेसन पनि सुरु भयो र केही अब यसका सन्दर्भमा धेरै छलफलहरू, कुराकानीहरू, अब निर्देशनहरू पनि प्राप्त भए। सोही अनुसार हामीले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका बमोजिम हामीले विद्यार्थीहरू, अभिभावकहरूसँग यसका बारेमा जानकारी दिने, लिने, कुराकानी गर्ने र विद्यार्थीहरूसँग विभिन्न माध्यमहरूबाट हामी सिकाइ सहजीकरण गर्ने क्रियाकलापमै हामी सहभागी भइरहेका छौँ।
कोरोनाले शिक्षक र विद्यार्थीलाई के कस्तो प्रभाव पारेको छ सर, यो बारे बताइदिनुहोस् न।
कोरोनाले अब विश्वव्यापी रूपमा नै अहिले प्रभाव पारिरहेको छ। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि यसले प्रभाव पारेको छ। अहिले विद्यालयहरू फेस टु फेस पठन पाठन हुने कुराबाट सम्पूर्ण विद्यार्थीहरू विश्वमै र जे होस् नेपालमा यसको चाहिँ प्रभाव रहेको छ, अर्थात् पठन पाठन गरिरहेका छैनन् विद्यार्थीहरूले। अब यो परिस्थितिमा अब यसको सन्दर्भमा विश्व नै मलाई लाग्छ पूर्ण तयारीमा रहेको जस्तो देखिँदैन। शिक्षामा हामीले वैकल्पिक विधिहरूबाट वा विभिन्न माध्यमहरूबाट विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने सन्दर्भमा राज्य पनि त्यो ढङ्गले तयारी थिएन र विद्यालयहरू पनि मलाई लाग्छ त्यही ढङ्गले तयारी थिएनन्। तर यो बिचमा लकडाउनको अवस्था भइसकेपछि अब यो इस्युमा छलफल भयो, यसका केही समाधानका उपायहरू अथवा विभिन्न निकायहरूले कसले के भूमिका निर्वाह गर्ने, कसको भूमिका के के भन्ने सन्दर्भमा व्यापक छलफल भइसकेपछि विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका पनि आइसक्यो। अब यो आइसकेपछि हामीले अब विद्यार्थीसँग, अभिभावकसँग अहिलेको यो परिस्थितिमा हामीले के माध्यमबाट विद्यार्थीहरूलाई कम्तीमा पनि सिकाइका कुरामा हामी इन्गेज गराउन सक्छौँ, विद्यार्थीहरूलाई घरमा पनि कसरी पठन पाठन गराउन सकिन्छ वा विद्यार्थीहरूलाई सिकाइका कुराहरूमा कसरी संलग्न गराउन सकिन्छ, कसको के के भूमिका हुन्छ भन्ने सन्दर्भमा हामीले त्यो पहल कदमी गरिराखेका छौँ। र यो विशेष गरेर अब सरकारी शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको चाहिँ अब निर्देशिका सँगसँगै मन्त्री परिषदको निर्णय अनि त्यसपछि सङ्घीय स्थानीय तहहरूमा भएका, प्रदेशमा भएका निर्णयहरू र सबै निकाय विद्यालयहरूले व्यवस्थापन समितिले गरेका निर्णयहरू बमोजिम हामीले विद्यार्थीहरूलाई विभिन्न माध्यमहरूबाट विद्यार्थीसँग घरमै गएर, टोलमा गएर अनि त्यसपछि अब विभिन्न अन्य मिडियाहरूबाट अथवा सोसल मिडियाहरूबाट, अनलाइनबाटै पनि हामीले चाहिँ विद्यार्थीहरूलाई सकेसम्म इन्गेज गराउने काम र सकेसम्म सिकाइ प्रक्रियामा सहभागी गराउने काम हामीले गरिराखेका छौँ।
सर, भीमसेन आदर्श माध्यमिक विद्यालय राष्ट्रकै एउटा नमुना मावि हो। यो विषय परिस्थितिमा विद्यालयले के कस्ता कार्यक्रमहरू गरिरहेका छन् त?
हाम्रो विद्यालयको सन्दर्भमा हामीले सेसन सुरु भइसकेपछि सबैभन्दा पहिला विद्यार्थीहरूको पूर्ण रूपमा हामीले अभिलेखीकरण गऱ्यौँ। विद्यार्थीहरूको हामी सम्पर्कमा बस्यौँ, अर्थात् पहिचान गऱ्यौँ, वर्गीकरण गऱ्यौँ र विद्यालयमा उनीहरूसँग हामीले विभिन्न माध्यमबाट कन्ट्याक्ट गऱ्यौँ र उनीहरू हामीसँग जब सम्पर्कमा रहे, सम्पर्कमा रहिसकेपछि हामीले सबैभन्दा पहिला त फोनको माध्यमबाट, म्यासेन्जर ग्रुपहरूको माध्यमबाट, त्यसपछि फेसबुक पेजहरूको माध्यमबाट हामीले बच्चा बच्चीहरूलाई त्यहाँ जोडिन अनुरोध गऱ्यौँ। त्यसो गर्दा सबै विद्यार्थीहरू त्योभित्र संलग्न रहन सक्ने अवस्था रहेन। त्यो नभइसकेपछि हामीले फेरि वैशाखदेखि सेसनदेखि सुरुदेखिकै करिब हामीले एउटा प्याकेज बनाएर त्यो बराबरको प्याकेजको विद्यार्थीलाई एउटा हिन्ट्ससहितको हामीले होम असाइनमेन्ट जुन चाहिँ यहाँ नवलपरासीमा इम्बक्स नवलपरासीले चाहिँ विभिन्न विद्यालयहरूबाट को सक्रिय उपस्थितिमा त्यो तयार पार्यौँ र विद्यार्थीहरूलाई करिब 40 पूर्णाङ्क बराबरको एउटा गाइडलाइन्स, त्यसपछि त्यसका असाइनमेन्टहरू, त्यसका क्रियाकलापहरू र सबै कुराहरू विद्यार्थीहरूलाई घर घरमा पुर्यायौँ र घर घरमा पुर्याइसकेपछि अनि हामी अभिभावककै घरमा प्रत्येक शिक्षकहरूलाई एक शिक्षक बराबर बढीमा 35 जना विद्यार्थीहरूको जिम्मा दिएर त्यसपछि प्रत्येक हप्ता विद्यार्थीकोमा जाने, नजानेका कुराहरूका प्रश्नहरूको त्यहाँ सहजीकरण गरिदिने र त्यसपछि सरहरूलाई फोन कन्ट्याक्टबाट पनि ती उत्तरहरूको बारेमा भनिदिने र त्यसपछि पाठ्यपुस्तकहरूमा पनि करिकुलम अनुसार पाठ्यपुस्तकका पनि यति यतिसम्म कुराहरू तयारी गर भनेर सो अनुसार सरहरूले गएर त्यो खालको व्यवस्थापन गर्ने हामीले त्यो काम पनि निरन्तर रूपमा गऱ्यौँ। अनि त्यसपछि त्यो मात्रै नभइकन हामीले सेकेन्ड यो सबै तयारी सकिसकेपछि अब यसलाई चाहिँ एउटा इभ्यालुएसन पनि गर्नुपर्छ भनेर हामीले त्यही बराबरकै फर्स्ट टर्म बराबरकै क्वेसनहरू बनाएर विद्यार्थीलाई ल तिमीहरूले यो क्वेसनको चाहिँ एन्सर तयार गर, लेख भनेर उनीहरूलाई त्यो पनि गऱ्यौँ र त्यसपछि ती कपीहरू केही लिएर आएर, केही बाँकी पनि छन् अझै, लिएर आएर इभ्यालुएसन पनि हामी गरिराखेका छौँ र उनीहरूको टाइम टेबल सेड्युलहरू पनि हामीले दिएका छौँ र वैकल्पिक शिक्षाका अनुसार अध्यापन भइरहेको अहिलेका जुन सेड्युलहरू छ, रेडियोको सेड्युल, टेलिभिजनको सेड्युलहरू, त्यो पनि हामीले जे होस् बच्चा बच्चीलाई रुटिनहरू त्यो हामीले लगेर सेड्युल दिएका छौँ। सो अनुसार त्यसका लागि पनि अनुरोध गरेका छौँ र अभिभावकहरूलाई पनि अब यो विषम परिस्थितिमा यो खालको विकल्प बाहेक हामीसँग अरू विकल्प छैन, त्यसैले यो काम यहाँहरूले पनि सहजीकरण गर्नुपर्छ, यहाँहरूले पनि यो भूमिका निर्वाह गर्नुपर्छ हामीले भनेका छौँ। र त्यो छ भने अब अहिले फेरि हामीले प्रत्येक कक्षामा 5-5 सेट मोडल क्वेसनहरू तयार पारेर त्यो क्वेसन सरहरूले नै सल्भ गरिदिएर त्यसपछि उनीहरूले पहिलो र दोस्रो असाइनमेन्टको र प्याकेजहरू उनीहरूले अध्ययन गरिसकेपछि त्यो 5वटा सेट क्वेसनहरू फेरि विद्यार्थीहरूलाई हामी दिँदैछौँ र त्यो कम्तीमा पनि एउटा सीमित घेराभित्र विद्यार्थीले त्यो तयारी गर्ने एउटा मेटेरियल थप उनीहरूले नजानेका विद्यार्थीहरूलाई पनि एन्सर लेखाइ कसरी लेख्ने, त्यसको चाहिँ तयारी कसरी गर्ने, जाँचमा कुन मोडल क्वेसन आउँदो रहेछ, ग्रेड कस्तो के भन्ने कुरा पनि इन्फर्मेसन हुने र हामीले त्यस्तै गरी अर्को थप 5वटा मोडल क्वेसनहरू तयार पारेर दिइसकेपछि त्यो 10वटा क्वेसनहरूबाट फेरि हामीले क्वेसन सेटहरूबाट हामी फेरि इभ्यालुएसन तिमीहरूको यसैबाट यही भित्रबाट पनि गर्न सक्छौँ। पाठ्यपुस्तक त छँदैछ, करिकुलम बेसमा हाम्रा प्रश्नहरू त भइहाल्छन्, तर पनि अब यो विषम परिस्थितिमा यति कुरा चाहिँ तिमीहरू तयार गर भन्दै हामीले अलि बच्चा बच्चीलाई त्यो खालको भूमिकामा पनि हामीले निर्वाह गरेका छौँ। र सँगसँगै मैले अघि नै भनिसकेँ, अब अनलाइनमा पनि सम्भव भएका विद्यार्थीहरूलाई हामीले जोडेका छौँ, टेलिभिजनमा पनि सम्भव भएकालाई हामी त्यो किसिमको भूमिका हामीले सहभागितालाई भूमिका निर्वाह गरेका छौँ, रेडियोको लागि पनि विद्यार्थीहरूलाई सहभागिताको लागि त्यो गरेका छौँ र घर घरमै गएर विद्यालय घरलाई नै विद्यालय बनाउने त्यो काम पनि हामीले गरेका छौँ। टोलमा विद्यार्थीहरूलाई बोलाएर त्यही किसिमले सहजीकरण गर्ने पनि हामी गरेका छौँ। र अहिले हामी सरहरू चाहिँ विशेष गरेर विद्यालयमा अहिलेको यो भनौँ न कतिपय बन्दाबन्दीको अवस्था अलि अगाडिको अवस्थामा पनि सरहरू विद्यालयमै आएर शैक्षणिक क्रियाकलापमै उहाँहरू संलग्न रहनुभएको छ, विद्यार्थीहरूसँग कन्ट्याक्टमा रहिरहनु भएको छ र विद्यार्थीहरूको अभिलेखीकरणको काम पनि सकिएको छ। र यो अवस्थाबाट अहिले हामी विद्यार्थीहरूलाई सिकाइ सहजीकरणको निर्देशिका बमोजिमका विभिन्न कुराहरू र त्यसपछि विद्यालयले अवलम्बन गरेका कुराहरू हामी क्रियाकलापको रूपमा विद्यार्थीहरूसँग संलग्न भइरहेका छौँ।
वैकल्पिक शिक्षाबाट पढाउने त भन्नुभएको छ सर, यो वैकल्पिक शिक्षाबाट पढाउँदाखेरि के वैकल्पिक शिक्षा प्रभावकारी होला त?
अब हाम्रो हिजोदेखिको नै एउटा अवस्था सबै कुरा विद्यार्थीहरू फेस टु फेस भौतिक रूपमै उपस्थित रहेर कक्षा कोठामै पढ्ने र पढाउने जुन हाम्रो हिजोको शैली थियो, त्यो शैलीबाट हामी यो शैलीमा आउँदा पक्कै पनि केही असहजताहरू छन्। कतिपय हिजोका पनि विधिहरूमा केही समस्याहरू थिए भने अहिलेकोमा पनि छ। वैकल्पिक विधिमा सिकाइका जुन सहजीकरणको वैकल्पिक भनौँ न अनलाइन दूर शिक्षा लगायतका सबै कुराहरू छन्, त्यसमा हामी एकैचोटि एकदमै हिजोकै जस्तै प्रभावकारी रह्यो भनेर अहिले भर्खरै भन्न सक्ने अवस्थामा हामी छैनौँ। किनभने जस्तै अहिले भर्खरै विद्युतको समस्या अलिक कमै छ, तर नेटको समस्या अलि बेसी छ। विद्यार्थीहरू त्यो अनलाइनहरूमा पहुँचमा छैनन्। टेलिभिजनमा पनि विद्यार्थीहरू जति उनीहरूले सुरु सुरुमा चासो दिए पछि त्यति धेरै उनीहरू चाहिँ अलि नियमित उपस्थिति भएको छैनन् भन्ने गार्जेनहरूबाट हामी त्यो कुरा पनि सुन्छौँ। अब रेडियोमा पनि ती खालका समस्याहरू छँदैछन्। तर पनि अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो अहिलेको अलिकता निश्चित समयका लागि यो विषम परिस्थिति हो, यो अलिकता चाहिँ त्यही खालको अवस्था हो। किनभने हामी यति बेला स्वास्थ्यलाई पहिलो केन्द्रबिन्दुमा राखेर हाम्रा सिकाइ क्रियाकलापहरूलाई पनि अगाडि बढाउनु पर्ने राज्यको र हामी सबैको त्यो दायित्व हो। किनभने विषम परिस्थितिमा पनि विद्यार्थीलाई कसरी हामी सिकाइतर्फ प्रेरित गर्न सक्छौँ र उनीहरूलाई त्यो कार्यक्रममा सहभागी गराउन सक्छौँ भन्ने कुरा प्रमुख कुरा हो। र अब यो प्रमुख कुरा भइरहेको बेलामा हामी सबै कुरामा पूर्णता सबै विद्यार्थीहरूलाई हिजोकै जस्तै प्रभावकारी भएको छ कि छैन भनेर सोद्धा त्यो विद्यार्थीहरूबाट अभिभावकहरूबाट भौतिक उपस्थित नभइसकेपछि भएको छैन भन्न पनि सकिन्छ, भएको छैन पनि होला। अझ सानो बच्चाहरूलाई त्यो खालको झन् समस्या पनि छ। तर पनि के हो त भन्दा यति बेला योभन्दा अर्को विकल्प नै छैन। हामीले सम्भवतः यो चिज धेरै पहिला तयारी गरेको भए, यसको अभ्यास गरेको भए, हिजैदेखि विद्यार्थीलाई नेटको पहुँचमा राख्न सकेको भए अनि हामीले यी कुराहरूमा टिचरहरूलाई पनि त्यो किसिमले ओरिएन्ट गरेर उहाँहरूलाई त्यो व्यवस्थित गरेको भए सम्भवतः मलाई लाग्छ आज हामी सहज ढङ्गले यो सिकाइ प्रक्रियालाई अगाडि बढाउन सकिन्थ्यो। र अहिले हामीले जुन राज्यले पाँचवटा सिकाइ सहजीकरणका विभिन्न विकल्पहरूको सन्दर्भमा हामीलाई निर्देशित गरेको छ, त्यो कुरा चाहिँ हामीले सहजै गर्न सक्थ्यौँ। तर पनि हामीले यो छोटो लकडाउनको करिब अब चैत्रदेखि आजसम्म आइपुग्दाखेरि पनि मलाई लाग्छ अहिले धेरै इम्प्रुभमेन्ट भएको छ। हुन त अब सबै नेपालभरिका सबै ठाउँहरूमा त्यो इम्प्रुभ भएको छ छैन पनि होला, त्यति प्रभावकारी नभएको पनि भन्ने सुन्नमा आएको छ। तर पनि धेरै ठाउँहरूमा शिक्षकहरूले आइसिटीमा अनि त्यसपछि अनलाइनबाट पठन पाठन गराउने कुरामा अनि विभिन्न पेजहरू ग्रुपहरू बनाएर त्यसमा बच्चालाई जोड्ने कुरामा, विद्यार्थीहरू पनि त्यसरी जोडिने कुरामा चाहिँ असाध्यै राम्रोसँग इम्प्रुभ भएको, छोटै समयमा पनि इम्प्रुभ भएको छ। र अब यी कुराहरूमा त हामीले परिस्थिति अनुसार त्यसलाई क्रियाकलापहरूलाई अगाडि बढाउँदै जाने, समस्याहरूलाई समाधान गर्दै जाने, समस्या रहेका अनलाइनमा सम्पर्कमा हुन नसकेका विद्यार्थीहरूलाई फेस टु फेस घरै गएर पनि उनीहरूसँग चाहिँ हामीले शैक्षणिक क्रियाकलापमा सहभागी हुने, बिस्तारै फेरि सहज भइसकेपछि विद्यार्थीलाई विद्यालयमै उपस्थित गराएर फेरि पठन पाठन गराउने त्यो अवस्थामा हामी जानुपर्छ।
अब कक्षामा पढाइ गराइरहँदाखेरि पनि कमजोर विद्यार्थीहरू त हुन्थे नै, हुन्छन् नै। ती विद्यार्थीहरूलाई वैकल्पिक शिक्षाबाट पढाइ गरिरहँदाखेरि उनीहरूको पढाइमा चाहिँ कस्तो प्रभाव पर्ला सर?
अब बच्चाहरू आफैमा केही विभिन्न खालको क्षमता, फरक फरकको क्षमता हुन्छ। कोही बच्चा कमजोर एउटा कुरामा हुन्छ भने त्यही बच्चा अर्को कुरामा राम्रो हुन्छ। सबै बच्चा सबै सेक्टरमा राम्रो हुन्छ भन्ने छैन। अब हाम्रो अहिलेको इभ्यालुएसन के छ भने मार्क्स बढी लिएर आएपछि त्यो बच्चा सर्वाङ्गीण क्षेत्रमा राम्रो हो भन्ने हाम्रो बुझाइ छ। वास्तवमा त्यस्तो हुँदैन। बच्चाहरू विभिन्न खालका सेक्टरमा विभिन्न क्षेत्रमा आफ्नो आफ्नो खालको प्रतिभा हुन्छ। त्यो प्रतिभाको प्रस्फुटन गराउने काम हाम्रो काम हो। त्यसैले विद्यार्थीहरूलाई पहिलो कुरा त कुन सेक्टरमा कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने कुरा त्यो आफैमा विश्लेषण गर्न धेरै त्यो अलिक महत्त्वपूर्ण चिज पनि हो भन्ने मलाई लाग्छ। त्यसैले बच्चाहरूको प्रतिभालाई बच्चाहरूको अहिलेको परिस्थितिमा उनीहरूको तह भनौँ न कक्षा, उनीहरूको स्तर लेभल अनुसार नै हामीले ती सबै कुराहरू सबै विधिबाट नै हामीले त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ र त्यो हामीले गरेका छौँ।
शिक्षकहरू होम भिजिटमा जाँदा, घरमै जाँदा वा टेलिभिजनहरूबाट, रेडियोबाट पनि ती कमजोर बच्चाहरूलाई पनि राम्रोसँग समेट्ने गरी, विशेष गरेर कमजोर बच्चाले पनि प्रष्टसँग बुझ्ने गरी त्यसको प्रस्तुतिमा सरल भाषाको प्रयोग अनि सरल ढङ्गले त्यसलाई बुझाउने विभिन्न विधिहरूका अवलम्बनहरू अनि त्यसपछि अहिलेसम्म भए गरेका राम्रा अभ्यासहरूलाई कसरी बच्चालाई बुझाउन सकिन्छ त्यो कुराकोहरू त्यहाँ प्रयास भएका हुन्छन्। त्यसले त्यो प्रयासले गर्दा कक्षा कोठामा हुँदा उनीहरूलाई सबै कुरा स्तर सुधार गर्न सकिने, राम्रो हुने र अन्य हाम्रा अहिलेका जुन विषम परिस्थितिमा अवलम्बन गरिएका वैकल्पिक विधिहरू जति पनि छन् जुन छ त्यसबाट कमजोर बच्चालाई प्रभाव नपर्ने भन्ने होइन। कमजोर बच्चालाई पनि घरमै गएर उसका समस्याहरू के हुन्, झन् इन्डिभिजुअल बच्चा बच्चीलाई त्यसको बारेमा सहजीकरण गर्न पनि सकिन्छ। र त्यसै गरी हामीले अब अनलाइनमा पनि ती कुराहरू कमजोर बच्चालाई नै ध्यान दिएर भनौँ न हामीले ती कुराहरू गर्न सकिन्छ। हामीले फेसबुक हाम्रा पेजहरू, मेसेन्जर ग्रुपहरू अनि विभिन्न खालका अन्य पोर्टलहरू, सबै पाठ्य सामग्रीहरू जुन तयार पारेर हामी दिन्छौँ त्यो कमजोर बच्चालाई पनि वा जुन उनीहरूको भनौँ न कुनै सेक्टर अनुसार कुनै विषयमा अलि बेस अझै राम्रो भइसकेको छैन भने त्यो बेस कसरी तयार गर्ने भन्ने सन्दर्भमा पनि हामीले त्यही किसिमले तयार गरेर उनीहरूलाई चाहिँ त्यो अवलम्बन गर्नुपर्छ र हामी त्यो गरेका छौँ।
सर, यो कोरोनाको विषय अन्तर्गत हामीले कुराकानी गरिरहँदाखेरि हजुरलाई केही छुटेको जस्तो कुराहरू लाग्छ भने बताइदिनुहोस् न।
धन्यवाद। देवचुली टेलिभिजनको यो सम्पूर्ण युनिट परिवारलाई विशेष म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज भीमसेन आदर्श माध्यमिक विद्यालयको यो प्राङ्गणमै आएर यो विषम परिस्थितिको सन्दर्भमा आफ्ना भनाइहरू राख्ने जुन मौका दिनुभएको छ र यहाँ यसै विद्यालयको विद्यार्थी क्रिस्टेला सापकोटा आफै उपस्थित भएर जुन यो मेरा भावनाहरू राख्ने अवसर प्राप्त भएको छ, यसका लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले अघि नै भनिसकेँ, अब यो अहिले हामी विषम परिस्थितिमा छौँ। एक प्रकारले भन्ने हो भने कोरोनाको यो कहर कस्तो गतिमा जान्छ, यसले कति ठुलो प्रभाव पार्छ भन्ने सन्दर्भमा पूर्व ठुलो आकलन हुन नसके पनि सामान्य आकलन हामीले गरिसकेका छौँ। त्यसैले अब बिस्तारै अब यो लकडाउनहरू खुलेको छ, अब धेरै कुराहरू खुलेका छन्। अब आशा गरौँ विद्यालयहरू पनि भोलि हामी सुरक्षाका विभिन्न प्रक्रियाहरू, विधिहरू अवलम्बन गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अब यो शैक्षिक सत्रलाई पुरा भनौँ न खेर नजाने गरी जुन नेपाल सरकारले हामीलाई निर्देशन पनि गरिसकेको छ र यो वैकल्पिक जुन यो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार अब हामीले विभिन्न विधिहरूबाट विद्यार्थीहरूलाई पठन पाठन गराएर उनीहरूको यो शैक्षिक सत्र खेर नजाने र उनीहरूको यो शैक्षणिक क्रियाकलाप अगाडि बढ्ने भन्ने छ। त्यही अनुसार हामी सबै तयारीमा लागेका छौँ र मलाई लाग्छ नेपालभरि नै अहिले यही कुरालाई यही निर्देशिकाको आधारमा स्थानीय तहहरूमा निर्णय गरेर सुरक्षाका विधिहरू अवलम्बन गरेर हामीले यो क्रियाकलापलाई अगाडि बढाउनुपर्छ र म यो कुरा अनुरोध गर्न चाहन्छु। र सँगसँगै विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, स्थानीय तह, सञ्चार मिडिया, सबै सङ्घ संस्थाहरूले पनि, अब अभिभावकज्यूहरूले पनि अब यो विषम परिस्थिति हो, विद्यालयमा उपस्थित भए पठन पाठन हुने, नभए पठन पाठन नहुने भन्ने कुरा होइन। यो विषम परिस्थितिमा विद्यार्थीलाई कसरी हामी उनीहरूलाई परेको साइकोलोजिकल एउटा जुन प्रभाव छ त्यो प्रभावलाई पनि अब भनौँ न हामीले कसरी उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, यो कुरामा कसरी मोटिभेसन गर्ने, अहिलेको वस्तुस्थितिको बारेमा जानकारी कसरी गराउने र यो विषम परिस्थितिमा हामी स्वास्थ्यका आधारभूत कुराहरूलाई हामी कसरी ख्याल गर्ने, आफ्नो पठन पाठनलाई पनि हामी कसरी व्यवस्थित गर्ने, अहिले यो अब विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार गरिएका वैकल्पिक उपायहरूको बारेमा के के कुराहरू छन्, रेडियोको अवस्था कति बेला, टेलिभिजनको के छ, सरहरू होम भिजिटमा आउँदा के के गर्नुपर्छ, होम असाइनमेन्टको बारेमा के के छ, अनि त्यसपछि गएर मोडल क्वेसनहरू तयार पारेर एन्सर सिटसहित दिएका कुराहरू कसरी तयारी गरेर पढ्ने, अब हामी सुरक्षाका विधिहरू अवलम्बन गर्दै अब यो सिफ्ट चेन्ज गरेर कक्षाहरूलाई पनि फरक फरक गरेर केही समय विद्यार्थीहरूलाई अब बोलाएर फेरि कम्तीमा पनि उनीहरूलाई एक दुई दिनमा बिराएर बोलाएर सुरक्षाका अवलम्बित भनौँ विधिहरू अवलम्बन गरेर कसरी पठन पाठन गराउन सकिन्छ भन्ने कुरामा अब हामी छलफल गर्नु आवश्यक छ। र अब विद्यार्थीहरूलाई पठन पाठनमा अझ बेसी सशक्त, हामी टिचरहरू पनि बेसी सशक्त र त्यो खालको कुरामा चाहिँ अब योजना बनाउँदै अघि बढ्नु आवश्यक छ। म त्यसैका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो विद्यालय मात्रै नभइकन नवलपरासीका सबै विद्यालयहरूले अहिले यही मोबिलिटी, यही गतिविधिहरूमा उहाँहरू अगाडि बढ्नुभएको छ र आशा गरौँ अब यही विधिबाट नै विद्यार्थीहरूले अहिलेको विषम परिस्थितिमा अपेक्षाकृत फाइदा लिन सक्नेछन्। म यही कुराको आशा राख्दै यहाँहरूको यो देवचुली टेलिभिजनलाई हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दै बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
हस् सर,